यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
रवि लामिछानेलाई पोखराबाट काठमाडौँ हुँदै पर्सा पुर्याइएको छ।
हो,
अब रातारात उहाँलाई चितवनबाट पोखरा लगियो भनेर राष्ट्रिय मानवाधिकार हनन भयो भनेर चर्को आवाज पनि उठिराखेको छ। उहाँलाई एकपछि अर्को जिल्ला यसरी लगिरहनुको पछाडि के कारण हुनसक्छ? अहिले त राज्यले प्रतिशोध साधेको भनेर राष्ट्रपतिले जसरी सडकमा प्रदर्शन गरिरहेको थियो, आज त्यो कुरा पुष्टि हुँदैछ भन्ने कुरा आएको छ। साँच्चै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो पुण्य सर? देशै पाँचै 77 जिल्ला घुमाउने तयारी भइरहेको हो रवि लामिछानेलाई?
होइन, अब यो पाँचौँ पक्राउ पुर्जी हो। उहाँलाई सुरुदेखि अहिलेसम्म नेपाल दौरा गर्ने, नेपाल भ्रमण गर्ने अवसर जुटिरहेको छ।
निःशुल्क
निःशुल्क सशुल्क जे भनौँ। उहाँ मेरो जिल्लाको छिमेकी जिल्ला, म बारा जिल्लामा जन्मी, पर्सामा अहिले लगिएको अवस्था छ वीरगन्जमा।
पर्सा वीरगञ्ज होइन?
त्यहाँको सहकारीको विषयमा उहाँसँग केही सोधपुछ गर्नको लागि उहाँलाई लगिएको अवस्था छ। यसलाई दुई कोणबाट हेर्नु पर्यो। हिजो मैले डिआइजी हेमन्त मल्लज्यूको एउटा इन्टरभ्यू हेरेको थिएँ। यहाँनिर पुलिसलाई मात्रै सर्वस्व गाली भयो क्या, तर यो विचार गरिएन कि नेपाल प्रहरी भनेको आदेशको बन्दी छ। देशभक्त बर्दिवाल नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीमा गृह मन्त्रालयको आदेश तामेल गर्नुपर्ने आवश्यकता बाध्यता दुवै छ। त्यो कारणले अब गगन थापा र आरजु म्याडमको घेराबन्दी रहेको गृह मन्त्रालयमा गृहमन्त्रीज्यू पनि विवश हुनुहुन्छ। याद गर्नुहोला, गृहमन्त्रीज्यूको मनैले मानेर यो सब गरेको होइन। र अहिले रवि लामिछानेमाथिको अनुसन्धान अन्तिम चरणमा पुग्यो, किनभने उहाँमाथि म्याद एकदम कम थपिँदै लगेको छ।
होइन, कसले कसको आदेशमा उहाँले रातारात झङ्ला झुङ्लो पारेर लगियो? मदिरा खाएका प्रहरीहरूले अब कुनै अनुशासन कायम नगरिकन उहाँलाई चाहिँ त्यसरी लगियो, ए उठ हिँड भने जस्तो तरिकाले लगियो भन्ने कुराहरू आयो। राष्ट्रिय मानवाधिकार आयोगका केही प्रतिनिधिहरूले पनि त्यहाँ बोल्नुभयो। यति बेला त राष्ट्रिय मानवाधिकार आयोगमा राष्ट्रपाले उजुरी गरेको छ, रवि लामिछाने पत्नी निकिता पौडेल पनि उजुरी गर्नुभयो। मैले सुनेअनुसार दिउँसो मात्रै राष्ट्रिय मानवाधिकार आयोगमा नेपाल प्रहरीका आइजिपी महानिरीक्षक बसन्त कुँवरलाई पनि बोलाइएको भन्ने कुराहरू पनि आयो। के हो यो भनिदिनुहोस् त, यो के हो?
होइन,
यो ठुलै पहिरो जानेवाला छ यो?
यदि रवि लामिछानेज्यूमाथि दुर्व्यवहार भएको हो भने यो आलोचना योग्य र निन्दनीय छ। यस्तो हुनु हुँदैन, किनभने एउटा कमनर सामान्य अर्डिनरी नागरिकको त मानवाधिकारको ख्याल गरिन्छ भने रातमा सुत्न पाउनुपर्छ, टाइममा खान पाउनुपर्छ, प्रेसर बढेको छ भनिएको छ, उहाँको स्वास्थ्य उपचारको लागि आदेश पनि दिइसकेको छ, उहाँको प्रेसर हाई भएको छ, यसै पनि तनाव टेन्सन हुन्छ, त्यहाँ पढ्न लेख्न दिनुपर्छ, डायरी लेख्दा पनि केही फरक पर्दैन। यो डेमोक्रेसी हो। डेमोक्रेसीमा म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति भोल्टियरको मान्यता अनुसार मैले एकदम दह्रो खरो उभिनुपर्छ। र रवि लामिछाने जस्ता निकट अतीतमा यही प्रहरीले सल्युट गरेको थियो, माननीय गृहमन्त्रीज्यू उप प्रधानमन्त्रीज्यू भनेर सम्मान गारद अर्पण गरेको थियो। आजको अवस्था अलिकति फरक छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछानेमाथि कारबाहीको डन्डा चलाउँदाखेरि धेरै कुरा विचार गरिनुपर्छ। हुन त डिआइजी हेमन्त मल्लले भनेअनुसार उहाँलाई आम कैदीबन्दीको रूपमा राखिएको छैन र उहाँलाई त्यस्तो दुर्व्यवहार पनि गरिएको छैन, उहाँलाई राम्रै व्यवहार गरिएको छ। अब मदिराको सवालमा चाहिँ प्रहरी आफैले स्टेटमेन्ट निकाल्दा त्यस्तो भएको होइन। रवि लामिछानेज्यूले त मदिरा खाएको, प्रहरी आएर झाँगल जुङ्गल पार निन्द्रा कचपल्टायो भन्नुभएको थियो, त्यस्तो होइन भनेर राज्यको निकायले प्रहरीले यसरी स्टेटमेन्ट दिएको छ। खैर, एउटा कुरा अब बिबिसीको पनि ध्यान आकर्षण भएको छ, इन्टरनेसनल ह्युमन राइट वाचको पनि अन्तर्राष्ट्रियकरण पनि हुँदैछ।
होइन, अन्तर्राष्ट्रियकरण हुँदैछ यो मानवाधिकार विषय होइन?
अब आइजी साहबले राष्ट्रिय मानवाधिकार आयोगमा जानु भनेको त एक हिसाबले तपाईँ के ख्याल गर्नुहोस् भने मामिला संवेदनशील बन्यो भन्ने नै हो। र खबरदार, कुनै पनि व्यक्तिको मानवाधिकारलाई उल्लङ्घन गर्न पाइँदैन। उसले निर्वाध बोल्ने, लेख्ने, पढ्ने स्वतन्त्रता संविधान प्रदत्त स्वतन्त्रता हो, लोकतान्त्रिक हक अधिकार हो, यसलाई स्थापित गर्नुपर्छ। र हुन त डिआइजी हेमन्त मल्लले भन्नुहुन्थ्यो उहाँको हातमा हतकडी पनि लगाइएको छैन, अरू आम कैदीबन्दी जस्तो भनेर पनि भन्नुभएको छ। तर पनि एउटा कुरा के छ भने आत्तिनुपर्ने कुरै छैन। अनुसन्धान अन्तिम चरणमा गएको छ, अभियोजन हुँदैछ, अब थुन्चेक बहस हुन्छ। सम्भवतः अब उहाँलाई बाहिर गएर मुद्दा लड्ने आदेश हुन्छ या भित्रै बसेर के पूर्वपक्षमा गएर हुन्छ, अब केही दिनभित्र छिनोफानो हुन्छ। सम्भवतः यो अन्तिम भिजिट हो उहाँको पर्साको।
होइन, बर्दियातिर पनि कुरो आइरहेको छ भन्ने छ, के हो?
यसपछि खै बर्दियाको चाहिँ यो हल्लै जस्तो लाग्छ मलाई। मैले पनि यसो घाइरो गइरो बर्दियाबाट पनि पक्राउ पुर्जी जारी गर्ने हो कि भन्ने सुनेको छु, तर त्यस्तो होइन होला। जस्तो उहाँलाई अलरेडी 3टा केस सङ्गठित अपराध, सहकारी ठगी र मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ।
सम्पत्ति शुद्धिकरण।
अनुसन्धान जेमा गरे पनि हुन्छ कि केही फरक पर्दैन। अनुसन्धान गरेर पुष्टि नभएपछि त्यो मान्छे झन् क्लियर हुन्छ, पुष्टि भएमा सजाय भोग्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीको विषयमा भन्नुपर्दा भोलि सत्ता समीकरणमा उहाँ प्रभावी हुने सम्भावना छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने राजनीति हो, भोलिको विचार पनि गर्नुपर्छ, आजको मात्रै हेरेर हुँदैन, हिजोको पनि नापजाँच गर्नुपर्छ। चौथो ठुलो पार्टीको नेता हो, मान मर्यादा इज्जत चाहिँ राख्नुपर्छ है।
प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको एक कार्यक्रममा, त्यो दमक टावर उद्घाटन कार्यक्रम के भन्नुभयो भने देश चलाउन सहकारी ठगे जस्तो सजिलो कहाँ छ र भनेर रवि लामिछाने लक्षित टिप्पणी गर्नुभयो। के भन्नुभयो? प्रधानमन्त्री न्यायाधीश हो, अदालत हो र?
त्यो धनराज गुरुङ लक्षित पनि हुनसक्छ नि, उहाँलाई झोक उठाएको थियो नि त। तपाईँलाई निकट अतीतको कुरो सम्झाउँछु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमाथि झन्डै हातपाई गरे हो नि त धनराज गुरुङले। राजनीति
ए धनराज गुरुङलाई चाहिँ भने हुनसक्छ तपाईँको?
it may possible, अज्ञात छ नि त, व्यक्ति तोकेको छैन। धनराजजी पनि नेपाली काङ्ग्रेसको उपसभापति हो, देश चलाउँछु भन्ने महत्त्वाकांक्षा उहाँले पनि राख्नुहुन्छ।
होइन, धनराजको भन्दा पनि रवि लामिछाने प्रसङ्ग चर्किराखेको छ नि त, त्यो हिसाबले त उहाँले त अरूलाई भने भन्दा पनि रवि लामिछानेलाई भने हो भन्ने हिसाबले ठम्ब्याउन गाह्रो छ र, त्यहाँ गाह्रो छ र ठम्ब्याउन?
होइन, केपी अरूको अभिव्यक्ति सिधा सपाट हुन्छ, केपी शर्मा ओलीज्यूको अभिव्यक्ति ठम्म्याउन अलिक चाणक्य बुद्धि नै चाहिन्छ।
होइन, तपाईँ पार्टी अध्यक्ष भनेर बचाउँदै हुनुहुन्छ पुण्य सर, त्यसरी डिफेन्स गरिरहनु जरुरी छ?
होइन, मैले बचाउनु पर्ने के जरुरी छ? होइन, अज्ञात कुरोमा जस्तो रहस्यमय कुरा भएन, उहाँले कसैलाई तोकेको छैन, कसैको नाम भनेको छैन।
होइन, रवि लामिछाने के सहकारी ठगीमा दोषी ठहर भएको अवस्था हो र? होइन नि त, उहाँको अनुसन्धान भइरहेछ, आरोपित।
होइन, त्यही भएर त अहिले आरोपित हो। जस्तो तपाईँलाई म भनिदिउँ, पोलिटिकल आवरणका धेरै मान्छे, जस्तो
होइन, प्रधानमन्त्रीको भनाइ को लक्षित हो ठ्याक्कै भनिदिनु।
ए बाबा नेकपा एमालेको तर्फबाट मेयर निर्वाचित भएकै मान्छे अहिले थुनिएका छन्, उनलाई पनि भनेको हुनसक्छ।
बागलुङ पाटन नगर प्रमुख देवकुमार नेपाली
काङ्ग्रेसको महासमिति सदस्यहरू थुनामा छन्, उनीहरूलाई पनि भनेको हुनसक्छ। खुद उपसभापतिमाथि चाप छ। त्यस कारणले गर्दाखेरि यो अमूर्त कुराको विषयमा हामीले धेरै दन्तबजार नगरौँ। कुरा के हो भने हिजो अब सामान्य प्रधानमन्त्रीज्यूले देशको समृद्धिको प्रतीकको रूपमा रहेको दमकको भ्यू टावर उद्घाटन गर्दा यो कुरा भनेको होइन, समृद्धिको प्रतीक भने मैले जे भए नि प्रतीक त चाहियो नि त, भ्यू टावरै सर्वस्व हो भनेर मैले भनेको छैन।
भ्युटारले समृद्धि दिन्छ पुण्य सर।
र अर्को कुरो के छ भने रवि लामिछानेसँग निकट भविष्यमा अथवा सुदूर भविष्यमा कार्यगत एकता नहोला भन्न सकिँदैन, किनभने राजनीतिमा फेरि केपी शर्मा ओलीज्यूले जसलाई कटाक्ष गर्नुहुन्छ त्योसँग समयअनुसार सहकार्य गरेको इतिहास पनि छ।
भन्नाले अब माओवादीलाई एकदमै विरोध गर्नुहुन्थ्यो, फेरि माओवादीसँग सहकार्य पनि भयो होइन, पार्टीगत नै भयो, फेरि फुट्यो भन्न खोज्नुभयो तपाईँ?
होइन, लोकतन्त्रमा अप्सन जहिले खुल्ला हुन्छ त। नेपाली काङ्ग्रेसमा एमाले जतिको घनघोर एक हिसाबले भन्नुपर्दा प्रतिस्पर्धा वा विरोधी मत कसको छ र? नेपाली काङ्ग्रेसको लागि नेकपा एमाले काउसो जस्तो छ र नेकपा एमालेको लागि नेपाली काङ्ग्रेस सिउडीको काँडा जस्तो छ। तर यो दुईटा शक्ति प्याचअप गरेर त सत्ता चलाइरहेको, सरकार चलाइरहेको अवस्था छ। Everything is possible, nothing is impossible. भोलिका दिनहरूमा अब सत्ता समीकरणमा कसैको पनि एब्सोल्युट मेजोरिटी आएन भने सबैलाई मिलाएर लानुपर्छ। लोकतन्त्र भनेकै मिलिजुली जाने तन्त्र पनि हो। हामी कहाँ जनताले एकदम एब्सोल्युट म्यान्डेट अस्ति दिएका थिए, अहिले दिएका छैनन् होइन। अब भोलि चुनावी मोर्चा बन्न सक्छ, गठबन्धन बन्न सक्छ। रवि लामिछानेजीले पनि तुस राख्नु हुँदैन, राख्नुहुन्न मलाई जहाँसम्म लाग्छ। माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड त खुल्ला नै हुनुहुन्छ यसमा होइन, जुनसुकै विकल्पमा चल्नको लागि पनि खुल्ला हुनुहुन्छ। हुन त गगन थापाले अब हरेक हप्ता फोन गरेर प्रचण्डज्यूले नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा, हुन त भाषा यही होइन, भाव यही हो। उहाँले लौ न काङ्ग्रेस प्रधानमन्त्री खाइदिनु पर्यो भन्नुहुन्छ, भन्नुभयो। अब यो कुरामा प्रचण्डजीले खण्डन गरेको अवस्था छ र गगन थापाले रवि लामिछानेसँग पौठे जोरै खेल्दाखेरि हक्वा गरेर सिङजुरा देखाउँदा सिङजुरा नै फुस्किएको अवस्था पनि छ।
हजुर हो, हजुर। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भर्खरै मात्र उहाँले एउटा स्ट्याटस लेख्नुभयो रवि लक्षित, र उहाँले ठ्याक्कै के लेख्नु भएको छ म तपाईँलाई पढेर सुनाउँछु, त्यसपछि यहाँले विश्लेषण गर्नुहोला। अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित राष्ट्रसभा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोध व्यवहारको निन्दा गर्दछु, त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु भन्नुभएको छ। कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यो अदालतको सहमतिमा म्याद थपिएको छ। प्रचण्डज्यूको पनि यो राजनीतिक स्वार्थमा आधारित स्टेटमेन्ट हो। उहाँले अहिले जुगलबन्दी गर्नुभएको छ, समीकरण बनाउनु भएको छ र यो समीकरण कहिलेसम्म हो यसै भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीलाई माया गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले पुलपुल्याउनु पनि सक्नुहुन्छ, कोखाइ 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 बाबु हाम्मा जस्तो पनि व्यवहार गर्न सक्नुहुन्छ। अब प्रचण्डजी भनेको नेपाली राजनीतिको महाचतुर खेलाडी हो, उहाँलाई के भन्दा फाइदा हुन्छ भन्ने कुरोको हिसाब किताब लेखाजोखा छ। त्यसकारण उहाँले पनि अब यो लोकप्रियतावादको भाउतोमा विभिन्न कुरा बोल्नुहुन्छ, तर सरकारले प्रतिशोध लिएर यसो गरौँ भन्नुभन्दा पनि रविजीमाथि छानबिन गरौँ, कारवाही गरौँ भनेर मैले पनि भने आउँ भनेर उहाँले आफ्नो आमसभामा पनि भन्नुभएको थियो अस्ति न। बरु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ अहिले के अनुसन्धान आयोग जरुरी छ र किन छानबिन गर्नु पर्यो भनेर बिचमा जोगाएको भन्ने कुरा आएको छ। फेरि नेपालको राजनीतिमा के छ भने आफ्नो स्वार्थ अनुकूल कसैलाई प्रयोग गर्ने एउटा चलन पनि छ।
होइन, त्यसो भए केपी ओली प्रधानज्यूले पनि पहिला चाहिँ आफ्नो सत्ता समीकरण हुँदाखेरि बचाउने कुरा गर्नु, अहिले चाहिँ अर्को होइन सत्ता परिवर्तन हुँदै दुई जिब्रे जस्तो कुरा गर्नुभयो है।
बचाउने भन्दा पनि अहिले एउटा कुरा दुई जिब्रो, तीन जिब्रो, हजार जिब्रा भएका शेषनाग, यो मलाई थाहा छैन। बचाउने भन्दा पनि कुरा के हो भने जब गगनजीले यत्रो एलिगेसन गर्नुभयो, जब सिङ्गो नेपाली काङ्ग्रेस रविजी विरुद्ध मोर्चा खडा गरेर युद्ध मैदानमा आयो, त्यसपछि रविजीले के आवश्यकता महसुस गर्नु भने यो चार्ज त लागिरहने भयो, यसलाई धुनी डिटर्जेन्ट पाउडर भनेको त न्यायालय हो। यदि उहाँमा आत्मविश्वास थिएन र यो चार्ज फेस गर्छु भन्ने थिएन भने उहाँ यसरी आउनुहुन्न थियो। उहाँ आफैले welcome गरेको हो। अझ उहाँका साथीहरूले उहाँलाई फसायो भन्न मिल्ने कि नमिल्ने, किनभने भित्र गएर उनीहरूले क्लिन चिटको नाउँमा रविजीलाई दोषारोपण गर्ने खालको प्रतिवेदनमा सिग्नेचर गरेर त आउनु भएको रहेछ उहाँका साथीहरू। त्यसकारण उहाँका साथीहरूको उहाँमाथि भरोसै छैन। याद गर्नुहोला, सबैजना रवि लामिछानेको खरानीमा आफ्नो अस्तित्वको महल खडा गर्ने अर्का स्वर्णिम वाग्ले वा अर्का मुकुल ढकाल हुन सक्छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने आज पनि हेर्नु त, मनिष झा र स्वर्णिम वाग्लेले अहिले पनि गगन थापाको प्रशंसा गरिरहेछन् त्यो पार्टीमा बसेर। ख्याल गर्नुभएको छ तपाईँले? उनीहरूको स्टेटमेन्टहरू हेर्नु भएको छ, उनीहरूको भाषणहरू सुन्नु भएको छ, गगन थापा काबिल मान्छे हो भनेर उनीहरूले यसरी मिसइन्टरप्रिटेसन गरिरहेको अवस्था छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछानेजीले यो छानबिन प्रक्रियालाई स्वागत गर्नुपर्छ, गर्नुभएको छ र अब अन्तिम चरणमा पुग्यो, मुद्दा अभियोजन हुन्छ। मुद्दा लाग्नुको अर्थ तपाईँ अपराधी नै भएको, भ्रष्टाचारी नै भएको ठहर हुनु होइन। त्यहाँ अब केस फाइल हुन्छ, केस फाइल भइसकेपछि बहस हुन्छ, बहस भएपछि क्लिन चिट लिनु भने फुलमाला लगाएर आउनुहुन्छ, मजाले डेमोक्रेटिक प्रतिस्पर्धामा संलग्न हुनुहुन्छ। राजधानीको विषय त अहिले पेन्डिङमा छ क्यारे, त्यो छानबिन होला नहोला बेग्लै कुरा हो, हुन पनि सक्छ। अब अर्को कुरो मैले तपाईँलाई के भनौँ भने यदि उहाँ दोषी ठहरिए, उहाँले भनेअनुसार सजाय भोग्नुहुन्छ, यो ठुलो कुरै भएन क्या।
हजुर, अब आयुष एलिजेको कुरा गरौँ। आयुष एलिजे जो असाध्यै टिकटकमा चर्चित अब नेपाली र पाकिस्तानी जोडी हुन्, पछिल्लो समय उनीहरू विवादमा आएका छन्। अब आयुषले आमाप्रति गरेको टिप्पणीले सिङ्गो तरङ्गित भयो होइन, सामाजिक सञ्जाल तरङ्गित भयो। अहिले अब फेरि एलिजेले जसरी नेपाली समुदायमाथि अङ्कल आन्टी, अब त्यो शब्द म भन्नलाई पनि गाह्रो छ, हिचडे के के भने, अब उनले त्यो भनेको कुराले सिङ्गो नेपाली समाज चाहिँ अब खास म त्यो शब्द भन्न चाहन्थिनँ, तर उहाँले भनेको कुरालाई मैले सापट मात्रै मागेको हो, त्यसलाई अन्यथा नलिनु होला अरूले। र त्यो कुराले विवाद आइरहेको थियो। अहिले आयुष एलिजे दुवैको टिकटक अकाउन्ट बन्द भएको छ। अब यो विषयलाई कसरी हेर्नुहुन्छ पुलिस तपाईँ?
होइन, अब सामाजिक सञ्जालमा अत्याधिक नेगेटिभ प्रतिक्रिया भएपछि, धेरै रिपोर्ट भएपछि आइडी ब्यान्ड हुन्छ, यो अस्वाभाविक कुरा होइन। धेरै रिपोर्ट भयो होला सायद। र कानुनी कुराको कुरा गर्नुहुन्छ भने खास गरी थर्ड जेन्डर अर्थात् तेस्रो लिङ्गीहरूको सङ्गठनले, हुनसक्छ ब्लू डायमन्ड सोसाइटीले उहाँ एलिजेको अभिव्यक्तिलाई लिएर गम्भीर आपत्ति गर्यो, किनभने यो वैदिक कालदेखि नै एउटा स्थापित मान्यता हो, यो हिजडा भनिँदैन त्यसलाई। जस्तो सन्तोष पन्तको छोरोको विषय पनि तपाईँलाई थाहा छ नि, सन्तोष पन्तको छोरोले पनि आफ्नो जेन्डर चेन्ज गरेका छन्, याद गर्नुहोला, प्रसिद्ध कलाकार। र आयुष एलिजेले जसरी अङ्कल आन्टी सुड्डी आदि इत्यादि भन्दै एउटा हबाट उठ्ने यस्तो आपत्तिजनक शब्द प्रयोग गरेका छन्, छबाट उठ्ने र हबाट उठ्ने, यो कुरालाई गम्भीर मान्यो ब्लू डायमन्ड सोसाइटी लगायतका संस्थाहरूले। थर्ड जेन्डर हुनु कुनै अपराध होइन।
हाम्रो संविधान, हाम्रो कन्स्टिट्युसनले नागरिकता दिने परिकल्पना गरेको छ र नागरिकता दिन्छ पनि थर्ड जेन्डरलाई। उनीहरूको विवाह पनि भइसकेको छ यहाँ समाजमा भने महाभारत कालमा किन्नरको रूपमा उनीहरूको अस्तित्वलाई स्वीकारिएको थियो, महादेवका सन्ततिको रूपमा उनीहरूलाई गनिन्छ र उनीहरूको आशीर्वाद दिँदा फलिफाप हुन्छ, शुभ हुन्छ भनेर कतिपय विवाहमा उनीहरूलाई स्वागत पनि गरिन्छ भने यिनले बुझ्दै नबुझिकन एक त नेपालीहरूको अपमान गरेकी छिन्, अर्को कुरो नेपालीहरूलाई उनले कुन आधारमा अपमान गरिन्, नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई किन यस्तो झाँकको झारिन्, दोस्रो थर्ड जेन्डरलाई उनले जुन अपशब्द प्रयोग गरेकी छिन् त्यो बापत उनलाई लिगल एक्सन हुन सक्छ भन्ने देखिन्छ। किनभने गृह मन्त्रालयमा कता कताबाट उजुरी परेको र त्यसको विषयमा एमबिसीसँग पनि, पाकिस्तानी एमबिसीसँग बुझ्न खोजेको होइन।
ए भनेपछि एलिजेलाई कारवाही हुन्छ होइन?
यस्तो हुन्छ नि,
आइसलाई पनि कारवाही हुन्छ
तपाईँलाई म भन्छु, कुनै पनि व्यक्तिले थर्ड कन्ट्रीको व्यक्ति हाम्रो देशमा बस्यो, हाम्रो देशको कानुन उल्लङ्घन गर्यो, हाम्रो देशको सिटिजन होइन भने उसलाई सम्बन्धित दूतावासको समन्वयमा पर्सना नन ग्राटा लगाएर यहाँबाट विदेश पठाउन सकिन्छ। अब हुन त उनी दुबईको नागरिक हुन् कि पाकिस्तानको हुन् भनेर पनि कतिपयले डिबेट गरिरहेका छन्, यसमा बहस गरिरहेका छन्। मलाई ठ्याक्कै थाहा भएन, तर सम्भवतः उनी पाकिस्तानमा जन्मिएर दुबईलाई कार्यभूमि बनाएकी युवती हुन्। उनलाई नेपालीहरूले के दिएनन्? मान दिए, शौहरत दिए, इज्जत दिए, सम्मान दिए। उनले नेपाली फरिया चोली, गुन्यु चोली पनि लगाइन्, चिटिक्क परिन्।
होइन? आइसले मम्मीलाई भनेको टिप्पणीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो अस्वाभाविक, अतिरञ्जित र वास्तवमा एक हिसाबले अमानवीय, घनघोर अपमान हो, अपमान भएको छ त्यहाँ।
आमाप्रतिको सम्मानमा अपमान हो त्यो?
र तपाईँलाई मैले के भनौँ भने अब त नेपाली चाडबाड पनि मनाउँदिनँ, नेपालीहरूलाई म खासै राम्रो पनि मान्दिनँ भन्ने भावना उहाँको अभिव्यक्त भएको छ।
एलिजेले त्यो भन्ने कुरा गरे।
उनको बुवाले पनि आफ्नो छोरीलाई सम्झाइ बुझाइ गर्नुपर्नेमा छोरीलाई प्रभोक गरेर स्याबास छोरी तिमी यसै यत्तिकै महान भए कि होइनौ भनेर प्रशंसा गरेको अवस्था भिडियो पनि आएको छ। र छन् के प्रमाण ल्याउँछन् उनले? वास्तवमा भन्ने हो भने दुर्गा प्रसाईले जाली झेली किर्ते रकमी टाइपको एउटा खोस्टो कागज बाहिर ल्याएका हुन्, जहाँ नाम पनि मिल्दैन, खड्का प्रसाद ओली छ के छ केही पनि मिल्दैन। उनले लोकतन्त्रलाई बदनाम गर्न उनी आएका हुन्। आज कोही नरमाए हुन्छ, जस्तो बर्टोल्ट ब्रेख्तले भन्थे नि, हिटलरसँग कति मान्छे झोकिए, मजदुरलाई समायो, कवितामा छ क्या। अब विद्यार्थीले के ठाने भने यो त मजदुरमाथिको समस्या हो भन् ठाने, किसानलाई समायो फेरि विद्यार्थी समायो, ए हामीलाई केही गर्दैन भन्यो, महिलालाई समायो अर्को कम्युनिटी खुसी हो, अन्तिममा उसले देशै कब्जा गरिदियो। त्यसै गरी यो शैतानी स्वभाव भएका मान्छेहरू जो आएका छन् सोसियल मिडियामा एकदम क्रूर टाइपले, यिनीहरूले लोकतन्त्र विरुद्ध भिलेनको भूमिका निर्वाह गरेका छन्। आज केपी शर्मा ओलीज्यूको आलोचना गर्यो भनेर हुँदैन। हिजो प्रचण्डजीको विषयमा पनि बसन्त चौधरी र विनोद चौधरीलाई करिब करिब 90 करोड दिएको भनेर आफैले देखाए जस्तो कुरा गरे होइन, बदनाम गरेको होइन। कुन नेतालाई खुइल्याउन भुत्लाउन उनले बाँकी राखेका छन्, भ्रष्ट भनेर भन्न कसलाई बाँकी राखेका छन्
भनेपछि दुर्गा प्रसाईको यात्रा जेलतिरै हुन्छ भन्ने हो तपाईँको?
होइन। एउटा कुरो हो सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, किर्ते आदि इत्यादिमा त अब अनुसन्धान भइरहेको होला।
भारतीय कुख्यात अपराधी डन लरेन्स बिश्नोईसँग कनेक्सन कुराहरू नै आयो, के हो यो?
हो, भारतीय कुख्यात गुन्डा नाइके लरेन्स बिश्नोई, जसले युवा उमेरमै धेरै मान्छेको हत्याको सुपारी लिएको छ, फिरौती लिएको छ र तिहार जेलमा बसेर ग्याङ चलाउँछ दक्षिण एसियाभरि, सलमान खानलाई पनि मार्ने धम्की दिएको छ। हामी लरेन्स बिश्नोईका मान्छे हौँ, त्यो दुर्गा प्रसाई भन्ने मान्छेलाई सपोर्ट गर्नु, उसलाई मागे जति चन्दा दिनु भनेर उताबाट धम्क्याउने गरेको रहेछ। त्यो मान्छेलाई यता सिलगढीबाट समायो, नेपालमा ल्यायो, उसको बयान आयो अनि मोबाइलमा उनीहरूको च्याटिङ भएको सबै अनुसन्धान भयो र दुर्गा प्रसाईले 5 लाख रुपियाँ दिएर नेपालको ब्याङ्कर, राष्ट्र ब्याङ्कका गभर्नर अनि ठुला ठुला औद्योगिक घरानाका मान्छेहरूलाई धम्क्याउन लगाएको र मोटो चन्दा असुल गरेको भन्ने कुरा चाहिँ प्रमाणसहित प्रहरी त्यसको निष्कर्षमा पुगेको हुनाले उसले त्यो विषयमा अब सायद मुद्दा पनि दर्ता गर्दैछ। र एउटा कुरो कर्मको फल भोग्नुपर्छ, याद गर्नुहोला कि मलाई मेरै हकमा भनौँ न, मेरा नरभक्षी बाघले पुण्य गौतममाथि आक्रमण गरे, त्यो मिलन लामा र अर्कोलाई उनले भनेको भाषा यही नभए भाव यही थियो, तर म जिम्मेवारी लिन्न भने होइन। हेर्नुहोस् दैविक शक्ति कस्तो छ, डिभाइन जस्टिसको कुरा म गर्दैछु, दैविक न्याय कति शक्तिशाली छ भन्ने कुरो यहाँ देखिन्छ। र एउटा कुरा ख्याल गर्नुहोला, उनले त्यो किर्ते जाली झेली रकमी कागज हो भनेर जिल्ला महान्यायाधिवक्ताको कार्यालयमा गएर स्वीकार गरेका छन्। त्यो कागज लेख्नेहरूकै सामु उनले स्वीकार गरेका छन्। बाहिर भेट्न जाने भए जे भने पनि उनले त यस्ता कुरा गर्न त उनी सिपालु छन्। अब सपनामा पनि नभेटेको चिनिया महामहिम राष्ट्रपति म किन भेट्छु?
तपाईँको भेट भयो कि भएन पछिल्लो समय दुर्गा?
मलाई भेट्नु जरुरी छैन। मलाई उहाँप्रति कुनै आस्था पनि छैन, विश्वास पनि छैन, भरोसा पनि छैन। उहाँ मानवीय संवेदनाभन्दा निकै तलको मान्छे हो, उहाँ अति फेक मान्छे हो र उहाँ जे हो जे होइन त्यो देखिनुहुन्छ।
पहिला पहिला भेट हुन्थ्यो होइन?
महालोभी मान्छे, दानी जस्तो देखिनुहुन्छ। उहाँले अहिलेसम्म दान गरेको कसैलाई पनि थाहा छैन। उहाँको हस्पिटल भनेको सबभन्दा महँगो हस्पिटल हो। उहाँ कतिसम्म कठोर र क्रूर मान्छे हो भने उहाँको गाडीले मान्छे हान्यो, सुन्नुहोस् है, कोशीमा त्यो मान्छे मरणासन्न अवस्थामा रक्त पछेल भएर छटपटाइरहेको थियो। उहाँ तल ओर्लिएर कठैबरा नभनिकन त्यहाँबाट हिँड्नु हो भन्ने बित्तिकै यस्तो मान्छे हो दुर्गा प्रसाई भनेको। त्यसकारण गिरिबन्धु गिरिबन्धु भन्नुहुन्थ्यो नि, गिरिबन्धुको 8.5 बिघा जमिनमै उहाँको BNC hospital बनेको छ। त्यस कारणले गर्दाखेरि गाउँबाट फ्याङ्लो झोला बोकेर आएको एउटा मानिससँग आज 5000 करोडको सम्पत्ति छ भनेर उसैले भनिरहेको छ। त्यसको सम्पत्ति शुद्धिकरण हुनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि हामी उहाँको विरुद्ध पनि छैनौँ, पक्षमा पनि छैनौँ। इन्साफ, दुधको दुध पानीको पानी छुट्टिने गरी न्याय प्रक्रिया अगाडि बढ्छ। एउटा कुरा चाहिँ भन्छु कि रवि लामिछानेसँग चाहिँ दुर्गा प्रसाईको तुलना नगरिदिनुहोस्। दुर्गा प्रसाईभन्दा फार बेटर मानिस हुन् रवि लामिछाने।
अनि रवि लामिछाने विषयमा चाहिँ जस्तो अमानवीय व्यवहार भयो भनेर भनिराख्दाखेरि, प्रहरीले दुर्व्यवहार गर्यो भनिराख्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले बोलायो, तर प्रहरीका आइजिपी महानिरीक्षक जानु भएन, फेरि राष्ट्रिय मानव आयोगले अर्को पत्र काट्ने भन्ने कुराहरू आइरहेको छ। किन राष्ट्रिय मानव आयोगप्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन नेपाल प्रहरीको महानिरीक्षक?
नेपाल प्रहरीले जवाफदेहिता दिनुपर्छ, दिन्छ, जानुहुन्छ होला। किनभने अब राष्ट्रिय मानवाधिकार आयोगले सरकार व्यक्त गर्छ र त्यो विषयमा अब सुनवाई गर्छ, उसको आफ्नो लिगल प्रोसिडियर हुन्छ, त्यो अन्तर्गत उहाँ पक्कै पनि जानुहुन्छ। अब भनौँ न,
झाँक्री प्रकाश भुजेलको गाडी दुर्घटनामा दुईजना मान्छे बिते। सबैले झाँक्रीका समर्थकहरू भनौँ अथवा झाँक्रीका केही व्यक्तिहरू मान्छेहरूले ए अब छुट्छ झाँक्री प्रकाश भुजेल भन्दै गर्दा उहाँ पूर्वपक्षमा गए रे। यसबारेमा अलिकति बुझाइदिनु न दर्शकहरूलाई।
अब यो विषयमा मैले
पूर्वपक्ष भने के हो, कति समय हो, यी कुराहरू सबै जानकारी दिनु।
पूर्वपक्ष भनेको सजाय तोकेर जेल पठाइएको अवस्था होइन।
हजुर हजुर
पूर्वपक्ष भनेको अन्तिम हियरिङ हुन बाँकी छ र त्यो विषयमा अर्को पेशी नतोकिन्जेलसम्मको लागि कारागार चलान गरिएको हो, तत्काल धरौटी नखोलेको हो। अब जहाँसम्म झाँक्री भनिने प्रकाश भुजेलजीको कुरा छ, उहाँको गाडीले ठक्कर दिएका दुईजना मान्छे गम्भीर घाइते भएका थिए र महिला जसको पेटमा बच्चा पनि थियो, त्यो हिसाबले तिनवटा ज्यान गएको अवस्था छ त्यहाँ।
हजुर।
र उनीमाथि कानुनले जस्तो सवारी ऐन अन्तर्गत धारा 3 लागेको अवस्था छ र 3 नम्बरमा चाहिँ लापरवाही पूर्ण तरिकाले गाडी चलाएको भन्ने हिसाबले उहाँमाथि कानुनी उपचार भएको बुझिन्छ।
ए
र अर्को कुरा के भने यसमा मेरो तटस्थ मत छ, किनभने तपाईँलाई भन्छु, अब कानुनै नबुझ्ने मान्छेले फेसबुकमा टिकटकमा हाहाकार गर्न त्यो तर्क रचना गरेका थिए।
हजुर,
अलिकति उहाँले पनि झाँक्री भनिने प्रकाश भुजेलले पनि आफ्नो तगडा वकिल राख्नु पर्थ्यो, त्यो नराखेको देखियो, राख्या भए मलाई थाहा भएन। र त्यसपछि अब क्षतिपूर्ति 50 लाख दिएको भन्ने कुरा आयो।
त्यत्रो दिँदा पनि किन थुने के?
होइन, मेरो विचारमा 25-30 लाख दिइसकेको छ क्यासै, अब 20-25 लाख चाहिँ चेक दिएको छ अरे, त्यो चेक चाहिँ साटिन बाँकी छ, कति गते साटिने भनेर पारिवारिक सूत्रले भनेको थियो।
ए त्यो चेक साट्यो, पैसा क्लियर भयो भने अलि छिटो निक्लिन्छ उहाँ,
होइन, त्यो त्यस्तो हुँदैन, पैसासँग यसको सम्बन्ध हुँदैन।
हुँदैन है?
यो सवारी ऐन अन्तर्गत केस चल्छ। अब यो के हुन्छ अदालतले भन्छ, यो विषयमा योभन्दा बढी नबोलौँ र मृत आत्माको शान्तिको कामना।
धन्यवाद समयको लागि।
ल।
तिम्रो विचारमा निस्किने।